साथीहरू, जब जब चाहिँ नेपालमा बहुदलीय सिस्टम आयो तबदेखि नै नेपालमा चाहिँ धेरै चिजहरू आयातित हुन थाले, जसले गर्दा हामीलाई चाहिँ एकदमै टुक्रा टुक्रा बनाइयो। अहिले हेर्दा हेर्दै आएर हामी जनता जनता चाहिँ हामी दुश्मन जस्तो बनेका छौँ क्या। जब बहुदलीय सिस्टममा चाहिँ हाम्रो शिक्षामाथि चाहिँ प्रहार भयो, शिक्षा आयातित हुन थाल्यो, धर्म आयातित हुन थाल्यो, त्यसपछि हामी जातको नाममा हैन, हामी धर्मको नाममा, हामी पहिचानको नाममा हैन, को चाहिँ मूलवासी, को चाहिँ कहाँको, को चाहिँ विदेशबाट आएको हैन, हामी यसरी लड्न थाल्यौँ क्या। र अहिले हुँदा हुँदा अहिले आएर अहिलेको एकदमै करेन्ट सिचुएसन हेर्ने हो भने हुकुमवासी र सुकुम्बासी पनि दुश्मन जस्तो बन्न थालेका छन् क्या। अहिले हेर्दा हेर्दै कुनै सांसदहरू त कुनै ठाउँमा गएर दलित मार्न पाइँदैन भनेर नारा लगाइरहेका छन्। मैले भन्न खोजेको कुरा के हो त भन्दाखेरि, यदि कुनै पनि ठाउँबाट जितेको एउटा सांसद त्यो पुरै त्यो ठाउँको त्यो क्षेत्रको चाहिँ जनताको सांसद हुन्छ कि अथवा कुनै जातीयताको सांसद हुन्छ, कुनै एउटा धर्मको सांसद हुन्छ कि कुनै एउटा देशको सांसद हुन्छ क्या, हैन? पहिलो कुरा यो कुरा बुझ्न पर्छ क्या। त्यही ठाउँमा दलित मार्न पाइँदैन भन्नुको सट्टामा जनता मार्न पाइँदैन भनेर नारा लगाएको भए कति राम्रो सुन्नुहुन्थ्यो होला। अनि त्यही माथि उनीहरूको आफ्नै सरकार छ, उनीहरूको आफ्नै बहुमत छ, लगभग 2/3 सरकार छ हैन। र उनीहरूले आजको समयमा हेर्ने हो भने उनीहरूले संविधान संशोधनदेखि लिएर सबै कुराहरू उनीहरूको हातमा छ क्या। र सबै डाडु पनि उनीहरूकै हातमा हुँदा हुँदै पनि र रोडमा गएर न्याय चाहियो भनेर नारा लगाउँछन् भने यो कस्तो खालको सरकार हो? यो स्टन्टको सरकार हो कि के हो? अनि अर्को जुन चाहिँ अहिले आएर चाहिँ जुन सुकुम्बासीको चाहिँ कुरा छ, सुकुम्बासी उठाउने कुरा, सुकुम्बासीमाथि डोजर लगाइएको कुरा छ, ठिक छ, त्यहाँ एकदमै गाह्रो अवस्था छ, जनताले नै शास्ति भोगिरहेका छन् भने पहिला ओडा, पहिला नगरसँग बसेर सल्लाह गरेर एउटा प्रतिवेदन निकालेर हैन, त्यहाँ चाहिँ डाटा कलेक्ट गरेर ओरिजिनल सुकुम्बासी र डुप्लिकेट सुकुम्बासीहरू चाहिँ छुट्याएर हैन, अनि त्यस पछाडि भनेको चाहिँ ओरिजिनल सुकुम्बासीलाई चाहिँ एकदम दीर्घकालीन सही व्यवस्थापन गरिसके पछाडि चाहिँ डोजर चलाएर विस्थापित गरे भए कति राम्रो देखिन्थ्यो होला। मैले भन्न खोजेको कुरा के हो त भन्दाखेरि, जबबाट चाहिँ नेपालमा बहुदलीय सिस्टम आयो तबबाट नै हेर्ने हो भने नेपालमा कहिले पनि जनमुखी सरकार बन्न सकेन क्या। त्यसैमाथि झन् जब राजाले गद्दी नै छोड्नुभयो, श्रीपेच छोडिदिनु भयो नि, त्यस पछाडि त झन् जनताले दुःखमाथि दुःख, दुःखमाथि दुःख पाइरहेका छन् क्या। कुनै पनि सरकार यस्तो बन्न सकेन कि जुन सरकार आउँदाखेरि चाहिँ जनताले दुःख नपाएको होस् क्या, हैन। त्यही कारणले गर्दा यो देशलाई राजाको खाँचो छ क्या, हैन। राजाहरूले चाहिँ जति पनि भूमिहीन थिए उनीहरूलाई भूमि दिलाए, हैन। पढ्न नपाएको ठाउँ ठाउँमा चाहिँ उनीहरूले पहिला शिक्षाको व्यवस्था गरे, स्कुल कलेजहरू खोल्दै गए, हैन। ठाउँ ठाउँमा चाहिँ कल कारखाना खोलेर चाहिँ त्यहाँ चाहिँ जागिरको व्यवस्था गरे, हैन, आम्दानीको स्रोतहरू बनाइदिए, हैन। त्यो धेरै चिजहरू गर्दै जानुभएको नि त राजाहरूले। तर अहिले आएर हेर्ने हो भने कुनै पनि सरकार चाहिँ जनमुखी बनेको देख्न नसक्दा एकदमै चिन्ता लागेर आउँछ क्या, एकदम भित्रैबाट मन रोएर आउँछ कि, हैन। अनि मैले सुकुम्बासी र हुकुमबासी चाहिँ किन दुश्मन जस्तो बने भनेर भन्न खोजेको हो भन्दाखेरि मैले कसैलाई लक्षित गरेर भन्न खोजेको त होइन, तर हुकुमबासीहरू सुकुम्बासी उठाउँदा खुसी छन्, हैन। अनि सुकुम्बासीहरू चाहिँ फेरि त्यहीँ बसेका चाहिँ जो चाहिँ हुकुमबासीमा जग्गा भएर त्यहाँ बसेकाहरू देखेर उनीहरू पनि दुःखी छन् क्या। अनि यहाँ चाहिँ कस्तो भने जनताले सही तरिकाले निर्णय लिन नसक्दाखेरि, पहिला व्यवस्थापन नगरिकन विस्थापित गर्दाखेरि अहिले जनताहरू आतङ्कित बनेका छन्, हैन। भोलि के हुने हो, पर्सि के हुने, खानाको ठेगान हुने हो कि होइन, बासको ठेगान हुने हो कि होइन, हैन, शिक्षाको के गर्ने, हैन, अब जागिरको कुरा त गर्दै नगरौँ, हैन। अनि यसरी जनतालाई आतङ्कित गराएर गरेको व्यवस्थापन कस्तो व्यवस्थापन बन्छ होला, मलाई यो कुराको चिन्ता लाग्छ कि। त्यही कारणले गर्दा यो बहुदलीय सिस्टम नै नेपालको लागि चाहिँ कुनै पनि साइडबाट हेर्दाखेरि सही नै देख्दैन। न हाम्रो शिक्षालाई सही तरिकाले अगाडि बढाउन सक्यो, न हाम्रो चाहिँ संरचनाहरूलाई बचाउन सकियो, न हाम्रो धर्मलाई चाहिँ एउटा सही तरिकाले चाहिँ जनतामाझ हामीले बुझाउन सक्यौँ, हैन। अहिले हेर्दा हेर्दा यो व्यवस्थापनको विषयमा पनि हेर्ने हो भने जनमुखी सरकार अहिले पनि देखिएन क्या। त्यही कारणले गर्दा हाम्रो देशलाई, अरू देशको त म कुरा भन्दिनँ, तर हाम्रो नेपाललाई चाहिने भनेको चाहिँ जनताको लागि र हाम्रो देशको लागि चाहिँ राजा नै हो कि, र राजा बाहेक देशलाई अरूको माया छैन। त्यही कारणले गर्दा म जहिले पनि भन्ने गर्छु, जय देश जय नरेश।